आजको यस विशेष गहन अध्ययनमा स्वागत छ। हामीले सानैदेखि पढ्दै र सुन्दै आएको इतिहासलाई यसो सम्झिने हो भने नि हाम्रो दिमागमा प्राय के आउँछ?
पक्कै पनि त्यही धुलो जमेका बाक्ला किताबहरू अनि पुराना अभिलेखालयहरू।
हो, त्यही त। अनि शिलालेखहरूको चित्र आउँछ। इतिहास भनेको तिनै पानाहरूमा कैद भएका अक्षरहरू हुन् भन्ने हाम्रो एउटा बुझाइ छ नि त। तर आज हामी एउटा यस्तो रोचक र भनौँ न अलि फरक विषयमा चर्चा गर्दैछौँ जसले त्यो बुझाइलाई नै पुरै परिवर्तन गरिदिनेछ।
एकदमै।
आजको हाम्रो स्रोत सामग्री रहेको छ The Living History of the Kirpa, Klangba and Waiwa Kings.
हजुर।
यसले हामीलाई नेपालकै एउटा यस्तो कुनामा लैजानेछ जहाँ एउटा सिङ्गो समुदायले आफ्नो हजारौं वर्ष पुरानो इतिहासलाई कुनै किताबमा लेखेर होइन,
लेखेर होइन,
हरेक वर्ष एउटा अनौठो परम्पराको रूपमा खेलेरै बचाइराखेको छ। भनेपछि आजको हाम्रो मुख्य लक्ष्य भनेकै राज्य एकीकरणको त्यो ठूलो उथलपुथल र समयको बहावलाई जितेर कसरी एउटा समुदायले आफ्नो पुर्खाको विरासतलाई आजसम्म जस्ताको तस्तै जोगाएर राखेको छ भन्ने चुरो कुरो पत्ता लगाउनु हो।
एकदमै सान्दर्भिक कुराबाट सुरुवात गर्नुभयो। खासमा इतिहासलाई सधैँ विजेताहरूको दृष्टिकोणबाट वा भनौँ लिखित दस्तावेजका आधारमा मात्र हेर्ने जुन परम्परा छ नि, त्यसलाई आजको यो अध्ययनले पूर्ण रूपमा नयाँ कोणबाट हेर्न बाध्य बनाउँछ।
हजुर,
ज्ञान र विगतका आँखीझ्यालहरू किताबका पानामा मात्र हुँदैनन्।
सही कुरा।
मानिसको जीवनशैली, उनीहरूको मनोविज्ञान र हरेक वर्ष मनाइने उत्सवहरूमा पनि ती कुरा लुकेका हुन्छन्। यो दस्तावेजले हामीलाई एउटा यस्तो रहस्यमय संसारमा लैजाँदैछ जहाँ सयौं वर्ष अघिका राजाहरूको कथा एउटा गाउँको आँगनमा आज पनि जिउँदो जाग्दो रूपमा मञ्चन हुन्छ।
वाओ, त्यसो भए सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। यो कथाको केन्द्रबिन्दु कहाँ छ त भन्दा धादिङ जिल्लाको उत्तरी क्षेत्रमा पर्ने सेमजोङ भन्ने ठाउँमा।
हजुर, सेमजोङ।
यो क्षेत्रमा युगौंदेखि तामाङ जातिको एकदमै बाक्लो बस्ती रहँदै आएको छ। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने यी धादिङका तामाङहरूलाई पश्चिमी तामाङ भनेर चिनिन्छ।
हो।
उनीहरू अन्य क्षेत्रका तामाङ समुदायभन्दा भाषा, धर्म, वेशभूषा र रीतिरिवाजका कारण निकै पृथक छन्। अझ सेमजोङ त झन् यी पश्चिमी तामाङहरूको एउटा ऐतिहासिक थलो नै हो। स्रोत सामग्री अनुसार त्यहाँ कुनै बेला वाइवा राजाको शासन थियो।
अनि उनीहरूको डाबजुङ दरबार थियो।
हो, डाबजोङ दरबार। तर अचम्मको कुरा, हाम्रा औपचारिक इतिहासका किताबहरूमा यो दरबारको त्यति धेरै चर्चा भेटिँदैन नि, होइन र?
हो, औपचारिक पाठ्यक्रमहरूमा नभेटिन सक्छ, तर किताबमा नहुँदैमा इतिहासै नभएको भन्ने त पक्कै होइन नि।
त्यही त।
त्यस क्षेत्रमा भेटिएका शिलालेख र ऐतिहासिक प्रमाणहरूलाई अलि मिहिन रूपमा केलाउने हो भने विक्रम सम्वत 400 देखि 500 को बीचमा।
पख्नुहोस् त, विक्रम सम्वत 400 देखि 500 भनेपछि यो त आजभन्दा झन्डै 1500-1600 वर्ष अगाडिको कुरा भयो।
हजुर। हो नि, त्यही समयमा राजा तागोर र रानी सिलिङमोले यो डाप्चुङ दरबार निर्माण गरेको प्रष्ट देखिन्छ।
बाफ्रे, त्यो समयमा एउटा दरबार नै निर्माण हुनु भनेको त सानोतिनो कुरा होइन।
बिल्कुल होइन। त्यति पुरानो समयमा राजा र रानीको नामसहितको एउटा व्यवस्थित शासन प्रणाली हुनुले के देखाउँछ भने त्यो बेलाको वाइवा राज्य निकै बलियो र सुदृढ थियो। यो केवल एउटा साधारण गाउँ वा बस्ती मात्र थिएन, यो त आफ्नै सम्प्रभुता भएको एउटा व्यवस्थित राज्य थियो।
अब यहाँनिर एउटा एकदमै अचम्म लाग्ने कुरा आउँछ। हामीले 1500 वर्ष पुरानो त्यति व्यवस्थित र बलियो राज्य भनेपछि पक्कै पनि त्यहाँ ठूला ठूला धानका खेतहरू होलान्, कृषिको एकदमै राम्रो विकास भएको होला भनेर सोच्छौँ नि त।
साधारणतया त्यही सोचिन्छ।
तर स्रोत सामग्रीले त अर्कै कुरा भन्छ। त्यति बेलाका मानिसहरू त कृषि नै गर्दैनन्थे रे। के यो साँच्चै सम्भव छ? एउटा सिङ्गो राज्य कृषि बिना कसरी चलिरहेको थियो त?
सुन्दा पत्याउन गाह्रो लाग्न सक्छ, तर तथ्य यही हो। उनीहरूको जीवन पूर्ण रूपमा जंगल र प्रकृतिमा आश्रित थियो।
भनेपछि शिकारमा।
हो, मानिसहरू खेतीपाती गर्नुको सट्टा जंगलमा गएर गिट्ठा र भ्याकुर खोज्ने गर्थे। उनीहरूको अर्थतन्त्र र खाद्य व्यवस्थापनको मुख्य आधार नै फोरेजिङ अर्थात् कन्दमूल खोज्ने र शिकार गर्ने थियो।
अनि त्यो शिकार गर्ने तरिका पनि त कति गजबको छ नि। स्रोतमा उल्लेख भए अनुसार शिकार गर्न राजा एक्लै जंगल जाँदैनन्थे रे।
जाँदैनन्थे।
प्रजाले जंगलबाट वन्यजन्तुलाई चारैतिरबाट होहल्ला गर्दै घेरेर छेकेर दरबारको वरिपरि ल्याइदिने गर्थे। अनि धनुर्विद्यामा अत्यन्तै निपुण मानेका राजाले आफ्नो वाणले त्यो शिकार गर्थे।
ठ्याक्कै।
त्यसपछि सम्पूर्ण राजा र प्रजा सँगै मिलेर त्यो शिकारको मासु बाँडेर रमाइलो गर्थे। म त यो दृश्य कल्पना गरेरै रोमाञ्चित भइरहेको छु।
यो दृश्य जति रोमाञ्चक छ नि, यसले दिने सामाजिक सन्देश त्योभन्दा धेरै गहिरो छ।
कसरी?
यसबाट के थाहा हुन्छ भने त्यहाँ राजतन्त्र भए पनि एउटा अत्यन्तै कलेक्टिभ वा भनौँ सामूहिक जीवनशैली थियो। राजा केवल एउटा कुर्सीमा बसेर आदेश दिने शासक मात्र थिएनन्।
उनी त समुदायकै एउटा हिस्सा थिए।
हो, उनी समुदायको मुख्य शिकारी र नाइके थिए। प्रजाले शिकार खेदेर ल्याउने र राजाले त्यसलाई ढलाउने। यो त राजा र प्रजा बीचको एउटा बलियो साझेदारी थियो। स्रोतको बाँडफाँड पनि सामूहिक रूपमै हुन्थ्यो।
साँच्चै शासक र शासित बीचको यस्तो आत्मीय सम्बन्ध इतिहासमा विरलै सुन्न पाइन्छ। तर समय र परिस्थिति सधैँ एकनास कहाँ रहन्छ र?
पक्कै पनि।
इतिहासको पाङ्ग्रा घुम्दै जाँदा यो राज्यले पनि एउटा ठूलो आँधीबेहरीको सामना गर्नु पर्यो।
हो, यदि हामीले यस कथालाई अझ फराकिलो ऐतिहासिक पृष्ठभूमिमा राखेर हेर्ने हो भने 18औं शताब्दीमा नेपाल एकीकरणको अभियान सुरु भयो।
हजुर।
पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खा राज्यले आफ्नो सीमाना विस्तार गर्दै गर्दा त्यसको प्रत्यक्ष असर यो वाइवा राज्यमा पनि पर्न गयो।
ठूलो असर पर्यो।
एकदम। एकीकरणको त्यो सैन्य अभियानका क्रममा पृथ्वीनारायण शाहको फौज र वाइवा राज्यबीच टकराव भयो। यो ऐतिहासिक घटनाक्रममा वाइवा राजाका चार भाइ छोरामध्ये तीन भाइ मारिए। यो एकदमै ठूलो उथलपुथल थियो।
एउटा सिङ्गो पुस्ता र राज्यको नेतृत्व नै तहसनहस हुनु भनेको त निकै त्रासदीपूर्ण अवस्था हो। बाँचेका एक भाइ छोराको चाहिँ के भयो नि?
ती बाँचेका एक भाइ छोराले कुनै तरहले आफ्नो ज्यान जोगाए र पश्चिमतिर लागे। यो युद्धको परिणामस्वरूप वाइवा राजाका बाँचेका वंशजहरूले आफ्नो त्यो ऐतिहासिक डाप्चोङ दरबार र आफ्नो पुरानो थलो छोड्न बाध्य भए।
विस्थापित हुनु पर्यो।
हो, उनीहरू त्यहाँबाट विस्थापित भएर हालको सेमजोङको गैरा भन्ने ठाउँमा आएर बस्न थाले। इतिहासमा यस्ता घटनाहरू धेरै हुन्छन् जहाँ ठूला राजनीतिक परिवर्तनहरूले साना राज्यहरूको भूगोल र शक्तिलाई विलीन गराइदिन्छन्।
राज्य गुम्नु, आफ्नो पुर्खाको दरबार छोड्नु पर्नु र नयाँ ठाउँमा आएर शरण लिनु, यो त एकदमै निराशाजनक अवस्था हो।
एकदमै।
तर यो कथाको सुन्दरता नै के हो भने नि, यो विस्थापन र युद्धको हारमा मात्र गएर टुङ्गिँदैन।
अह, टुङ्गिँदैन।
यहाँबाट एउटा अत्यन्तै सुन्दर सांस्कृतिक निरन्तरताको अध्याय सुरु हुन्छ। ती राजा रानीका नाति थिए राजकुमार छेवाङ। आफ्नो गुमेको राज्य र हजुरबा हजुरआमाको सम्झनामा राजकुमार छेवाङले पुरानो दरबारबाट केही पूर्वतर्फ दुईवटा भव्य माने निर्माण गरे।
यो माने निर्माण गर्नु भनेको केवल इँटा र ढुङ्गाको संरचना खडा गर्नु मात्र थिएन। यो त एउटा मेमोरी वा भनौँ स्मृतिलाई संस्थागत गर्नु थियो।
आफ्नो पहिचान बचाउने प्रयास।
हो, आफूले गुमाएको इतिहासलाई आउने पुस्ताले नबिर्सिउन् भनेर राजकुमार छेवाङले गरेको यो एउटा रणनीतिक सांस्कृतिक कदम पनि थियो।
अझ उनले त आफ्नो मृत्यु हुनुअघि आफ्ना छोराछोरीहरूलाई पनि मेरो निधनपछि तिमीहरूले पनि यसैगरी माने बनाउनु भनेर कडा निर्देशन दिएका रहेछन्।
हजुर।
र उनका छोराछोरीले त्यो निर्देशनलाई जसरी पालना गरे, त्यो सुन्दा त जो कोहीलाई पनि अचम्म लाग्छ।
हो, छेवाङका आठ भाइ छोरा र एक छोरी गरी जम्मा नौजना सन्तान थिए। उनीहरू सबै मिलेर बुबाको मृत्युपछि एउटा विशाल होमा माने निर्माण गरे।
होमा माने?
हजुर। यो माने निर्माण गर्दा प्रयोग गरिएका सामग्रीहरूको विवरण सुन्दा त्यति बेलाको आर्थिक र सामाजिक अवस्था कति परिवर्तन भइसकेको रहेछ भन्ने छर्लङ्ग हुन्छ।
त्यही त। प्रत्येक सन्तानको तर्फबाट एक एक मुरी गरी जम्मा 9 मुरी धानको भुटेको फूल, मकैको फूल र लट्टेको फूल प्रयोग गरिएको थियो रे। 9 मुरी भुटेको अन्न।
सुन्दा सामान्य लाग्ला, तर यो एकदमै धेरै हो।
हामीले यसलाई अलिकति भिजुलाइज गर्ने हो भने एक मुरीमा 20 पाथी हुन्छ। 9 मुरी भनेको त 180 पाथी भयो। त्यो पनि काँचो अन्न होइन, भुटेर फुलेको अन्न।
एकदम सही भन्नुभयो। भुटेको अन्नको भल्युम वा आकार कति ठूलो हुन्छ भन्ने हामी अन्दाज गर्न सक्छौं।
9 मुरी भुटेको फूल भनेको त एउटा आधुनिक बैठक कोठाको भुइँदेखि सिलिङसम्मै भरिने बराबरको परिमाण हो।
बाफ्रे!
यति विशाल परिमाणमा अन्न जुटाउनुले उनीहरूको समर्पण कति गहिरो थियो भन्ने देखाउँछ।
अनि कुरा त्यतिमा रोकिँदैन नि। नौ नौ पाथी दुध, दही, नौनी र घिउ पनि जम्मा गरेर यो माने बनाइएको थियो। अघि भर्खर हामीले डाप्चुङ दरबारको पालामा उनीहरू कृषि नै गर्दैनथे, जंगलमा गिट्ठा भ्याकुर खोजेर खान्थे भनेर चर्चा गरेका थियौं।
हो।
तर राजकुमार छेवाङका छोराछोरीको पालासम्म आइपुग्दा त उनीहरूसँग यति धेरै अन्न र दुग्धजन्य पदार्थ उत्पादन गर्ने क्षमता विकास भइसकेको रहेछ। यसको अर्थ त उनीहरूको जीवनशैली पूर्ण रूपमा परिवर्तन भएर कृषि र पशुपालनमा आधारित भइसकेको थियो, होइन त?
बिल्कुल। यो केवल एउटा धार्मिक स्मारक मात्र होइन, यो त एउटा समुदायले फोरेजिङबाट एग्रिकल्चरसम्म गरेको विकासक्रमको एउटा जिउँदो प्रमाण पनि हो।
अनि त्यो होमा माने अहिले पनि त्यहाँ शानका साथ उभिएको छ। यो माने निर्माण र मर्मतको अर्को एउटा कडा नियम बनिरहेछ, जसले मलाई एकदमै चासो जगायो।
कस्तो नियम?
यो माने ह्याप्पेङ खोलाको ढुङ्गा ल्याएर बनाइएको रहेछ र अहिले पनि त्यहाँ प्रत्येक 12 वर्षमा एउटा भव्य मेला लाग्छ।
हजुर।
यदि कुनै कारणवश मानेको ढुङ्गा टुटफुट भयो वा त्यहाँ रहेका 5 बुद्धका मूर्तिहरूमा केही क्षति पुग्यो भने गाउँको जोसुकैले मर्मत गर्न पाउँदैन।
ए, जो पायो त्यसले छुन मिल्दैन।
मिल्दैन। मर्मत गर्नका लागि वाइवाहरूका ज्वाइँ चेलाकै अनिवार्य उपस्थिति हुनुपर्छ र सोही ह्याप्पेङ खोलाकै ढुङ्गा ल्याएर मात्र मर्मत गर्नुपर्ने अत्यन्तै कडा नियम छ।
यहाँनिर हामीले अलिकति गहिरिएर सोच्नुपर्छ, किन ज्वाइँ चेला नै चाहियो त? आफ्नै छोराहरूले वा गाउँका अरू मानिसले किन मर्मत गर्न नपाउने?
हो नि, यो त अलिक अनौठो नियम भयो। किन होला यस्तो?
किनभने यसले सामाजिक एकता बढाउँछ। ज्वाइँ चेला भनेको अर्को परिवार वा अर्को वंशको मान्छे हो।
हजुर।
जब एउटा ऐतिहासिक सम्पदाको मर्मत सम्भार गर्ने जिम्मा छोरी दिएर ल्याइएका ज्वाइँ चेलालाई दिइन्छ, तब त्यो सम्पदा एउटा मात्र परिवारको पेवा रहँदैन।
ओहो, सही कुरा।
यसले समाजका विभिन्न हानाहरू र परिवारहरूलाई एउटै सांस्कृतिक र भावनात्मक दायित्वमा बाँधेर राख्छ। यो त हजारौं वर्षदेखि चल्दै आएको एउटा एकदमै वैज्ञानिक मेन्टेनेन्स कन्ट्र्याक्ट वा भनौं मर्मत सम्भारको सम्झौता जस्तै हो।
वाउ, यो त साँच्चै नै गहिरो कुरा रहेछ। सम्बन्धहरूलाई यसरी संस्कृतिसँग जोड्नु चान्चुने कुरा होइन। त्यसो भए दरबार भत्कियो, राज्य गुम्यो, मानिसहरू विस्थापित भए र पुर्खाको सम्झनामा मानेहरू पनि बने। के इतिहास यतिमै गएर सकियो त?
अह, पटक्कै सकिएन।
यहाँबाट सुरु हुन्छ आजको हाम्रो स्रोत सामग्रीको सबैभन्दा महत्त्वपूर्ण, अचम्म लाग्दो र रोमाञ्चक पक्ष, किर्पा क्लाङ्बा परम्परा।
हो, यो नै त्यो कडी हो जसले 1500 वर्ष पुरानो डाप्जुङ दरबारको त्यो शिकार परम्परालाई आजको आधुनिक युगसम्म जोडेर ल्याएको छ।
यो परम्परा प्रत्येक वर्षको आश्विन शुक्ल पक्ष दशमीका दिन मनाइन्छ। बाहिरबाट सरसर्ती हेर्दा यो धनुषकाँड र तारो हान्ने एउटा साधारण गाउँले जात्रा वा खेल जस्तो मात्र देखिन्छ।
हेर्दा त्यस्तै लाग्छ।
तर यसका भित्री पत्रहरू खोल्दै जाने हो भने यसले आफूभित्र हजारौं वर्षको रहस्य लुकाएको छ।
यसलाई हामी प्राज्ञिक भाषामा लिभिङ हिस्ट्री वा जिउँदो इतिहास भन्छौँ। मानिसहरूले किताबमा पढेर वा कसैले सुनाएको भरमा मात्र इतिहास सम्झिरहेका छैनन्।
आफै गरेर हेर्छन्?
हो, उनीहरू आफै त्यो युगको पात्र बनेर त्यो भूमिका निर्वाह गरेर आफ्नो इतिहासलाई हरेक वर्ष पुनर्जीवित गरिरहेका छन्।
यस खेलमा सहभागी हुने पात्रहरूको भूमिका सुन्न त मलाई सुरुमा पत्याउनै गाह्रो भएको थियो।
कस्तो छ र त्यस्तो?
हेर्नुहोस् है त, गाउँको मुखियाले तात्कालीन राजाको शाही भूमिका निर्वाह गर्छन् अनि गाउँकै एक व्यक्तिलाई कुकुरको भूमिका दिइन्छ।
कुकुरको भूमिका?
हो नि, जसले राजालाई जंगलमा शिकार खोज्न र जनावरको ट्र्याक गर्न मद्दत गर्ने शिकार कुकुरको प्रतिनिधित्व गर्छ।
ए, भनेपछि पुरानै सेटिङ मिलाएको?
एकदम। अनि गाउँका अन्य युवाहरू चाहिँ जनता बन्छन्, जसले होहल्ला गर्दै शिकारलाई घेरेर राजा सामु ल्याइ पुर्याउने काम गर्छन्। ठ्याक्कै त्यही दृश्य जुन 1500 वर्ष अगाडि डाप्जुङ दरबारको वरिपरि हुन्थ्यो।
गजब।
तर यहाँनिर सबैभन्दा गजब र अलिकति हाँसो पनि उठ्ने कुरा के छ भने मृग वा हरिणको सट्टा शिकारको रूपमा एउटा ठूलो फर्सी राखिन्छ।
कहाँको जंगली जनावर, कहाँको फर्सी?
त्यही त, मलाई त यो सुन्दा एकदमै रमाइलो लाग्यो। एउटा शक्तिशाली राजा, भव्य तयारी, शिकारको कुर र जनताको लाभ लस्कर, अनि अन्तिममा शिकार गर्नुपर्ने चाहिँ एउटा चुपचाप बसेको फर्सीलाई।
हाँसो त उठ्छ, तर अचम्मको कुरा के छ भने प्रतीकात्मक रूपमा त्यो फर्सी नै उनीहरूको लागि वास्तविक मृग हो।
हो, हेर्दा अलिकति रमाइलो वा हाँसो उठ्दो लागे पनि यसको पछाडिको समाजशास्त्र एकदमै शक्तिशाली छ नि, होइन र?
एकदम। फर्सीलाई शिकार मान्नुले समाज कसरी समयसँगै परिवर्तन भयो भन्ने देखाउँछ। उनीहरूले आफ्नो पुर्खाको शिकार गर्ने परम्परालाई छोड्न पनि चाहेनन्, तर त्यसलाई एउटा हिंसात्मक र वास्तविक शिकारबाट अहिंसात्मक र प्रतीकात्मक उत्सवमा रूपान्तरण गरे।
समय सान्दर्भिक बनाए।
हो, तर यो खेलमा इतिहासप्रतिको उनीहरूको इमान्दारिता कति गहिरो छ भने शिकार फर्सी भए पनि हतियार भने पुरानै हुन्छ। यो चाहिँ साँच्चै अद्भुत छ।
हो, यो हतियारको कुरा सुन्दा त जो कोहीको पनि आङ सिरिङको हुन्छ। त्यो फर्सी हान्ने खेलमा तत्कालीन वाइवा राजाले प्रयोग गर्ने गरेको सक्कली वज्रबाण नै शिकार खेल्ने ठाउँसम्म ल्याइन्छ।
साँच्चीको वाण?
हो नि। सोच्नुहोस् त, त्यो सयौं वर्ष पुरानो ऐतिहासिक हतियार जसले कुनै बेला साँच्चीको राज्यको सुरक्षा गर्यो होला, जसले वास्तविक जंगलमा सयौं मृग र बँदेलको शिकार गर्यो होला, त्यही वाण आज हजारौं वर्षपछि एउटा फर्सीलाई छेड्न प्रयोग भइरहेको छ।
यो वाण भनेको केवल एउटा हतियार होइन, यो त एउटा टाइम मसिन जस्तै हो जसले वर्तमानलाई सिधै 1500 वर्ष पुरानो डपजोङ दरबारसँग जोड्छ।
अनि जब त्यो वज्रवाणले फर्सीलाई छेड्छ, त्यसपछि झन रोचक कुरा सुरु हुन्छ। त्यो फर्सीलाई सामान्य तरकारीको रूपमा व्यवहार गरिँदैन।
अनि के गरिन्छ त?
त्यसका टुक्राहरूलाई शिकारको मासु मानेर गाउँका प्रत्येक घर घरमा बराबर बाँड्ने गरिन्छ। मानिसहरूले त्यसलाई घरमा लगेर साँच्चीको मासु पकाए जसरी नै पकाई तुलाई गरेर खान्छन्। यो कस्तो अचम्मको सामूहिकता हो।
एउटा मनोवैज्ञानिक कोणबाट हेर्दा किर्पा क्लाङ्बा एउटा यस्तो बलियो संयन्त्र हो जसले हरेक नयाँ पुस्तालाई आफ्नो जरासँग जोड्ने काम गर्छ।
हजुर, जब एउटा गाउँको युवाले फर्सीको टुक्रालाई शिकारको मासु भनेर सम्मानका साथ आफ्नो घरमा ल्याउँछ, उसले केवल बेलुकाको तरकारी ल्याइरहेको हुँदैन।
पक्कै पनि हुँदैन।
उसले आफ्नो पुर्खाको त्यो हजारौं वर्ष पुरानो जंगलको जीवन, राजा तागुर र रानी सिलिङमोको इतिहास र आफ्नो पहिचानको एक टुक्रा बोकेर ल्याइरहेको हुन्छ। एकदम सत्य। अनि फर्सी बाँडिसकेपछि गाउँका सबैजना गाउँको मुखिया, जसले राजाको भूमिका खेलेका थिए, उनको आँगनमा जम्मा हुन्छन्।
ए, फेरि जम्मा हुन्छन्।
हो, त्यहाँ तारो हान्ने ठूलो प्रतिस्पर्धा हुन्छ। कसले कति सटिक निशाना लगाउन सक्छ भनेर युवाहरूले आफ्नो सिप देखाउँछन्। अनि त्यसपछि सुरु हुन्छ बोमसाङ गाथाको वाचन।
यो बोमसाङ गाथा भनेको चाहिँ कस्तो गाथा हो नि?
यो कुनै सामान्य लोकगीत वा रमाइलो गीत मात्र होइन। यो त पृथ्वीको उत्पत्तिदेखि हालसम्मको कथा समेटिएको एउटा विशाल महाकाव्य नै हो।
ब्रह्माण्डकै कथा।
हो त नि। यो ब्रह्माण्ड कसरी बन्यो, मानव जातिको कसरी उत्पत्ति भयो र वाइवा राजाहरूको इतिहास कसरी अगाडि बढ्यो भन्ने सम्पूर्ण कथा यसमा गाइन्छ। अनि यही गाथा गाउँदै उनीहरू गोलो घेरा बनाएर माने नाच नाच्छन्।
शिकारको उत्सव सकिएपछि ब्रह्माण्डको उत्पत्तिको कथा गाउनु, यसले त स्थानीय इतिहासलाई एउटा विश्वव्यापी र ब्रह्माण्डीय दर्शनसँग जोडिदियो नि।
एकदमै जोड्यो।
बोमसाङ गाथा गाउनु भनेको आफू यो ठूलो ब्रह्माण्डमा कहाँबाट आए र आफ्नो वास्तविक पहिचान के हो भनेर सिङ्गो समुदायले आफैलाई सम्झाउने एउटा सामूहिक अभ्यास हो।
यी सबै कुराहरूलाई यसरी केलाइसकेपछि अब हामी यो सोच्न बाध्य हुन्छौँ कि यो जानकारी किन महत्त्वपूर्ण छ त? बाहिरबाट सरसर्ती हेर्दा एउटा साधारण गाउँले जात्रा, धनुषकाँड हान्ने, कुकुर बन्ने र फर्सी काट्ने खेल जस्तो मात्र देखिने किर्पा क्लाङ्बाले वास्तवमा एउटा सिङ्गो समुदायको हजारौं वर्ष पुरानो इतिहास बोकेको रहेछ।
हो नि।
यसले उनीहरूको पुर्खाको बहादुरी, पृथ्वीनारायण शाहको पालामा राज्य गुमाउँदाको पीडा, विस्थापनको दुःख, तर पनि आफ्नो पहिचानप्रतिको असीम समर्पणलाई आजसम्म जीवन्त राखेको छ।
हजुर।
हामीले हाम्रा सम्पदा र इतिहास भनेर जे जति कुराहरूलाई चिन्छौँ, ती प्राय इँटा र सिमेन्टका निर्जीव संरचनाहरू वा संग्रहालयका सिसाभित्र राखिएका वस्तुहरू मात्र हुन्छन्।
धेरैजसो त्यस्तै हुन्छन्।
तर सेम्जुङका तामाङ समुदायले त इतिहासलाई आफ्नो रगतमा, आफ्नो चाडपर्वमा र आफूले खेल्ने खेलमै बचाएर राखेका छन्। यस्ता अमूल्य र जिउँदा सम्पदाहरू हाम्रा साझा सम्पत्ति हुन् जसको संरक्षण र सम्वर्धनमा हामी सबैले गम्भीर भएर ध्यान दिनै पर्छ।
आजको यो अत्यन्तै रोचक र गहन अध्ययनको अन्त्यमा पुग्दै गर्दा यो विषयले मेरो दिमागमा एउटा नयाँ र अलिकति रङ्काउने प्रश्न उब्जाएको छ।
कस्तो प्रश्न?
इतिहासका पानामा कहिले नभेटिएका वाइबा राजाका कथाहरू यसरी फर्सीलाई मृग मानेर वाण हान्ने खेलको माध्यमबाट आजसम्म बाँचिरहेका छन्।
हजुर।
तर यसो विचार गरौँ त, यदि हामीले इतिहास जान्नका लागि केवल ठूला र औपचारिक किताबहरूमा मात्र भर पर्ने हो भने किताबको अक्षरमा अटाउन नसकेका तर माटोमा कुदिएका यस्ता कैयौं सीमान्तकृत समुदायका हजारौं वर्षका कथाहरू अहिले कुन अन्धकारमा हराइरहेका होलान्?
हो नि, कति हरायो होलान्।
के हाम्रा किताबहरूले नलेखेको इतिहास इतिहासै होइन त? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो इतिहास बुझ्ने तरिकालाई नै पुनर्विचार गर्न बाध्य बनाउँछ।
साँच्चै नै यो त एकदमै गहिरो र सोचनीय प्रश्न हो। यसको उत्तर खोज्दै हामी सबैले आफ्नो वरपरका परम्पराहरूलाई अर्कै दृष्टिकोणबाट हेर्न सुरु गर्न पर्ने बेला आएको छ। आजको यो गहन अध्ययनमा यति महत्त्वपूर्ण जानकारी र विश्लेषणको लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि यो रोचक विषयमा कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्यो।
अर्को पटक यस्तै अर्को रोचक विषयको साथमा हामी फेरि आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।